यदि रवि लामीछानेले सफाई पाए भने उनको शक्ति अत्यन्तै राइज भएर आउँछ, हो, फेरि शक्तिशाली भएर आउँछन् र त्यो उत्तिकै यति समय चाहिँ नि हिरासतमा रहेको भन्ने त्यसको कुनै दुष्प्रभाव रहँदैन, अझ प्रभावशाली भएर आउँछ होइन।
रवि लामीछाने फेरि शक्तिशाली भएर आउँछन् बाहिर।
अझ आफूलाई त्यहाँ के के गरियो होइन, आफूलाई कस्ता कस्ता प्रपञ्च, कस्ता कस्ता षड्यन्त्र रचियो भन्ने कुरा चाहिँ नि उनले अझ नागरिकहरूमाझ नेपालभरि दौडेर देश दौडा गरेर उनले प्रकाश पार्न पाउँछन् र उनी झनै शक्तिशाली हुन्छन्। जिल्ला उच्च अथवा सर्वोच्च जहाँसुकैबाट भए पनि रवि लामीछाने सामान्य तारिख अथवा धरौटीमा रिहा हुन्छन् भन्नेमा म विश्वस्त छु। सम्पत्ति शुद्धिकरण लाग्छ भने विष्णु पौडेललाई लाग्छ, सम्पत्ति शुद्धिकरण लाग्छ भने काङ्ग्रेस र एमालेका नेताहरूलाई सम्पत्ति शुद्धिकरण लाग्छ। यिनीहरू 30 वर्ष अगाडि, 35 वर्ष अगाडि यिनीहरूका छिमेकीलाई सोध्नुहोस् यिनीहरूको अवस्था के थियो, यिनीहरू भात खान पाउँथे कि पाउँदैनथे। सांसद पद निलम्बन गरिदिइसकेपछि रवि लामीछानेका ती सम्पूर्ण शक्तिहरू, ती पावरहरू पखेटा काटिएको चरा जस्तै बनाइदिने उसलाई होइन। त्यो निर्णय, त्यो मोटिभ्सले गर्दाखेरि चाहिँ यो सम्पत्ति शुद्धिकरणको केस ल्याइएको, वास्तवमा यो केही पनि होइन। रवि लामीछाने भन्ने व्यक्तिले स्वयं कहीँ पनि उपस्थित भएर म फलानुको नाति फलानुको छोरा, मलाई फलानु सहकारीबाट यति लाख यति करोड रुपियाँ मलाई ऋण उपलब्ध गराउनुहोस् भनेर कहीँ पनि फर्म भरेको छैन। संसदीय छानबिन समितिले पनि त्यस्तै प्रकारको निष्कर्ष निकालेको अवस्थामा यति बेला सरकारले यो केसलाई अझ जघन्य, अझ खतरनाक बनाउनको निम्ति फेरि सहकारी केस पनि दर्ता गरेको हो। यो प्रतिशोध हो। हुनसक्छ जिल्ला अदालतले एक प्रकारको निर्णय गर्ला, तर उनीहरूलाई उच्च हुँदै सर्वोच्चसम्म जान सक्ने चाहिँ अवस्था रहन्छ, कानुनले दिन्छ,
ए भनेपछि जिल्लाले रवि लामीछानेलाई दोषी ठहर गर्दै थुनामा पठाए पनि अरू विकल्पहरू बाँकी छ। त्यहाँबाट रवि लामीछाने फेरि फर्केर आउन सक्ने, सफाइ पाएर आउन सक्ने सम्भावना चाहिँ छ
अवश्य पनि छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, यो म विश्वासका साथ भनिरहेको छु। नेपाली कङ्ग्रेसलाई घाटा, सबैभन्दा ज्यादा घाटा आगामी चुनावमा कुनै दलबाट छ भने त्यो रास्वपाबाट नै छ, अझै पनि त्यसैबाट छ उनीहरूलाई होइन घाटा, एकदमै घाटा।
अझै पनि।
रास्वपाको राइज भनेकै काङ्ग्रेसको फल हुँदै जानु हो।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग विश्लेषक सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब रवि लामीछानेको विषयले यति बेला तरङ्ग पैदा भएको छ। जसरी उनका विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोग दर्ता भएको छ। अब थुन्चेक बहस छिट्टै हुँदैछ र त्यसपछि रवि लामीछानेको मुद्दाको पाटो कतातिर मोडिन्छ भन्ने आम चासोको विषय बनेको छ।
हजुर, अब यो थुन्सेक बहसमा दुवै पक्षका वकिलहरूले, सरकारी वकिल एकातर्फ र एकातर्फ प्रतिवादी रवि लामीछाने पक्षका वकिलहरूले आफ्नो पक्षलाई बलियो बनाउने प्रमाणसहित बहस गर्नेछन् र त्यो बहस केही समय सुनिसकेपछि न्यायाधीशले निर्णय गर्ने हो होइन।
के हुन सक्छ भन्नुहोस् त?
अब त्यो निर्णय के हुन्छ भनेर अहिले हामीले भनिहाल्नु, प्रेडिक्सन गरिहाल्नु चाहिँ अलि अनुचित होला कि जस्तो लाग्छ मलाई।
अब जसरी संसदीय छानबिन समितिले चाहिँ सहकारीबाट पैसा ल्याउने कुरामा रवि लामीछानेको संलग्नता छैन भनेको थियो होइन, त्यो खालको प्रतिवेदन चाहिँ तयार पारेको थियो।
हो, अवश्य हजुर,
तर सहकारी ठगीमा पनि मुद्दा दर्ता भयो। हेर्नुहोस् त, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो एकदम राजनीतिक प्रतिशोध हो। हामीले पटक पटक र बारम्बार हामीले भनिरहेका छौँ यो राजनीतिक प्रतिशोधको रूपमा गरिएको छ। रवि लामीछाने भन्ने व्यक्तिले स्वयं कहीँ पनि उपस्थित भएर म फलानुको नाति फलानुको छोरा, मलाई फलानु सहकारीबाट यति लाख यति करोड रुपियाँ मलाई ऋण उपलब्ध गराउनुहोस् भनेर कहीँ पनि फर्म भरेको छैन। संसदीय छानबिन समितिले पनि त्यस्तै प्रकारको निष्कर्ष निकालेको अवस्थामा यति बेला सरकारले यो केसलाई अझ जघन्य, अझ खतरनाक बनाउनको निम्ति फेरि सहकारी केस पनि दर्ता गरेको हो। यो प्रतिशोध हो।
जस्तो अनुसन्धान चाहिँ त्यही प्रतिवेदनमा टेकेर गरियो रवि लामीछानेमाथि भनेको थियो।
हो, अवश्य पनि।
अब सहकारी ठगीमा त मुद्दा चलाउनु पर्ने आवश्यकता थिएन नि त। त्यो प्रतिवेदनको अनुसार चाहिँ प्रहरीले कुन तथ्य कुन आधारमा टेकेर चाहिँ यसरी सहकारी ठगीमा पनि मुद्दा चलायो होला?
अब यो केसलाई अलिकति जटिल बनाउनको निम्ति केस फितलो हुन सक्छ, किनकि जुनसुकै एङ्गलबाट हामीले हेऱ्यौँ भने यो केस त्यति सशक्त र शक्तिशाली केस नै छैन। मैले यहाँलाई भर्खरै भने कि यो केस गोर्खा मिडियामा जुन रकम आएको छ त्यो रकम अपचलन भएको हो कि होइन भन्ने अनुसन्धान गर्नुपर्ने केस मात्रै हो। यो सहकारी ठगीमा रवि लामीछाने प्रत्यक्ष रूपमा संलग्न भएको अथवा नभएको भन्ने नै होइन। तर अब त्यसो गर्दाखेरि केस त कमजोर हुने भयो, फितलो हुने भयो। सहकारी ठगी देखाइदिइसकेपछि जनतामा पनि डिफेम हुने भयो, किनकि सहकारीमा भनेको त्यो दुःख गरेर मकै पोलेर बेचेर होइन, टोयलेट सफा गरेर एकदम सामान्य सामान्य काम गरेर जम्मा गरेको पैसा जनताहरूले, नागरिकहरूले निक्षेप सङ्कलन जम्मा गरेको हुन्छ। त्यो रकम दुरुपयोग हुँदाखेरि जनतामा त्यो व्यक्ति चाहिँ डिफेम हुन्छ र त्यही डिफेम गराउनको निम्ति यो सहकारी ठगीलाई इन्क्लुड गराइएन यदि यो केसमा भने यो केस कमजोर र फितलो हुने हुनाले यसलाई चाहिँ सहकारी ठगीमा पनि लगियो, संसदीय छानबिन समितिको निष्कर्षको मर्म विपरीत।
जस्तो गगन थापा लगायतका विपक्षी दलका नेताहरूले बोलेको जुन कुरा थियो, सहकारी ठग नै हुन् रवि लामीछाने भनेर जसरी त्यो प्रमाणित गर्न खोजिएको थियो, त्यसरी करार गर्न खोजिएको थियो, त्यो कुरालाई बल पुग्ने गरी नागरिकहरूका नजरमा चाहिँ साँच्चीकै रवि लामीछाने सहकारी ठग नै रहेछ भन्ने कुरा देखाउनको लागि पनि सहकारी ठगमा पनि मुद्दा दर्ता गरियो भन्ने चाहिँ तपाईँको निष्कर्ष।
हो, अवश्य पनि, किनभने नेपाली कङ्ग्रेसलाई घाटा, सबैभन्दा ज्यादा घाटा आगामी चुनावमा कुनै दलबाट छ भने त्यो राजसभाबाट नै छ, अझै पनि त्यसैबाट छ उनीहरूलाई होइन घाटा, एकदमै घाटा।
अझै पनि?
राजसभाको राइज भनेकै काङ्ग्रेसको फल हुँदै जानु हो। त्यसैले उनीहरूले राजसभालाई कुनै पनि हालतमा उठ्न नदिने उनीहरूको त नीति नै छ। यो चुनाव पछाडि आएर त देख्न पनि देखियो कसरी काङ्ग्रेसको चाहिँ टोटल मत काउन्टिङमा हामीले हेऱ्यौँ भने यता प्रतिनिधि सभाको सङ्ख्या होइन कि टोटल भोट काउन्टिङमा हेऱ्यौँ भने कसरी काङ्ग्रेसको काउन्टिङ अत्यधिक मात्रामा घटेको छ र राजसभाको अत्यधिक मात्रामा बढेको छ। त्यसलाई हामीले कम्पेरिजन गर्दाखेरि काङ्ग्रेसलाई अत्यधिक घाटा छ। तर अब राजसभा भन्ने पार्टीलाई नै त्यसको मूल नेतृत्व, त्यसको सभापतिलाई नै समाप्त गरिदिइसकेपछि, त्यसलाई सिद्ध्याइदिइसकेपछि त के हुने भयो? अब काङ्ग्रेसलाई त हाई सन्चो हुने भयो, किनकि उनीहरूले त देश विकास गर्नु छैन, यहाँको गरिबी हटाउनु छैन, यहाँ गरिबी देखाइरहनु छ, अविकास देखाइरहनु पर्छ, राजनीति गरिरहनु छ होइन। त्यसका निम्ति पनि त्यो पार्टीलाई सिद्ध्याउन उनीहरूले गरेको प्रपञ्च हो र त्यही प्रपञ्च अनुरूप संसदीय छानबिन समितिले जुन निष्कर्ष निकालेको थियो, सहकारी ठगी गरेको कुनै प्रमाण छैन, तर गोर्खा मिडियामा आएको रकमको दुरुपयोग र अपचलन भएको विषयमा अनुसन्धान गर्नु भनिएको ठ्याक्कै विपरीत गएर काङ्ग्रेसको मर्म अनुसार चाहिँ काङ्ग्रेसलाई फाइदा पुग्ने गरी फेरि सहकारी ठगीमा लगेर केस दर्ता गरियो।
अब यसो भनिरहँदाखेरि रवि लामीछाने पूर्वपक्षका लागि थुनामा गए, उनले जेल जीवन बिताउनु पर्ने अवस्था आयो भने त अब नेतृत्व पनि परिवर्तन भइसकेको छ, लगभग कार्यवाहक चाहिँ डिपी अर्यालले पाइसकेको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा चाहिँ राजसभाको जुन प्रभाव छ, जुन लोकप्रियता छ, त्यो चाहिँ यसै कायम रहिरहला भन्न सकिन्छ कि के भन्नुहुन्छ?
हजुर। अब यस्तो, यो समग्र पार्टीको स्थापना नै केवल रवि लामीछानेको एक्लो छविले स्थापना भएको थियो होइन। पार्टी चाहिँ नै स्थापना भएर 79 सालको चुनाव सकिसके पछाडि मात्रै डिपी अर्याल को हुन् होइन, शिशिर खनाल को हुन् होला, उनीहरू आफ्नो आफ्नो ठाउँमा थिए होला होइन, अनि अरू अरू नेताहरू को हुन् भन्ने कुरो त त्यसपछि मात्रै थाहा भएको। खासमा त रवि लामीछानेको एकल छविले पार्टी नेतृत्व, पार्टी निर्माण भएको थियो। साथै पछि गएर अर्को उपनिर्वाचन हुँदाखेरि पनि, तनहुमा उपनिर्वाचन हुँदाखेरि स्वर्णिम वाग्लेले जित्दाखेरि पनि रवि लामीछानेको छविले त्यहाँ अत्यधिक मात्रामा काम गरेको थियो। अब त्यो सभापति, त्यो नेतृत्वलाई नै एकदमै चरम अप्ठ्यारो परिसकेपछि पार्टीको चाहिँ नि त्यो जुन प्रवाह छ त्यो प्रवाहमा केही धक्का त अवश्य लाग्छ। तर यहाँले भने जस्तो त्यो परिकल्पना चाहिँ नगर्नुहोस् कि रवि लामीछाने थुनामा जालान् होइन, जेलै चलान होलान् भन्ने टाइपको तपाईँ परिकल्पना नगर्नुहोस्। किनभने यो केसको निर्णय, यो अलिकति जटिल केस भएको हुनाले यसको निर्णय हुनको निम्ति, अन्तिम किनारा लाग्नको निम्ति 2-4 वर्ष अवश्य पनि लाग्छ। र
तर जस्तो अब अहिलेसम्म चाहिँ कार्यवाहक तोकेको अवस्था थिएन राजसभाभित्र होइन, अब पछिल्लो समयमा आएर मुद्दा दायर भइसके पछाडि चाहिँ कतै रवि लामीछाने अब थुनामा गइहाल्छन् कि भन्ने त्यो सङ्केत देखेर चाहिँ कार्यवाहक तोकेको पनि त हुनसक्छ नि।
होइन, यो कुरालाई हामीले यति स्वाभाविक ढङ्गले लियौँ कि पार्टीमा रक्त सञ्चार, शरीर सञ्चालन हुन रक्त सञ्चार भए चाहिए जस्तै होइन, रगतको एकैछिन पनि सञ्चार बन्द भयो भने कोही मस्तिष्कघात भएर हामी ढल्न सक्छौँ मान्छे भने जस्तै पार्टी सञ्चार गर्न, सञ्चालन गर्नको निम्ति सभापति तीमाथि त्यो एकल नेतृत्व प्रणालीको पार्टी रहेको अवस्थामा सभापतिको यति धेरै महत्त्वपूर्ण भूमिका हुन्छ त्यहाँ कि सभापति नै रहेन भने बैठकको सञ्चालन होइन, पार्टीका विभिन्न कार्यक्रमहरू, देश दौडाका कार्यक्रमहरू हुन्छन्, ती सबै कार्यक्रमहरू प्यारालाइज हुने सम्भावना हुन्छ। त्यसैले एउटा अर्को मान्छेलाई शक्ति हस्तान्तरण गर्नु स्वाभाविक प्रक्रिया हो। यसलाई हामीले जटिल बनाएर, यसलाई हामीले खतरनाक बनाएर रवि लामीछाने चाहिँ अब साँच्चीकै जेलै जाने भयो कि क्या हो भनेर चाहिँ एउटा स्वेर परिकल्पना गर्नु यो एकदमै गलत कुरा हो। जस्तो घर परिवारमा एउटा बाउको देहान्त भयो, बाउको मृत्यु भयो भने स्वत उत्तराधिकारी हुन्छ नि त छोरो, होइन? त्यसलाई हामीले स्वाभाविक मान्ने कि अब बाउको सारा सम्पत्ति छोरोले लाने भयो, अब यो हिसाबले त हामीले भन्न मिलेन, होइन? यद्यपि अहिले हामीले त्यो मृत्युसम्मको कुरा नगरौँ, तर रवि लामीछाने अहिले सक्रिय राजनीतिमा आउन कठिन भएको छ, उनी हिरासतमा छन्। हुनसक्छ जिल्ला अदालतले एक प्रकारको निर्णय गर्ला, तर उनीहरूलाई उच्च हुँदै सर्वोच्चसम्म जान सक्ने चाहिँ अवस्था रहन्छ, कानुनले दिन्छ,
ए भनेपछि जिल्लाले रवि लामीछानेलाई दोषी ठहर गर्दै थुनामा पठाए पनि अरू विकल्पहरू बाँकी छ। त्यहाँबाट रवि लामीछाने फेरि फर्केर आउन सक्ने, सफाई पाएर आउन सक्ने सम्भावना चाहिँ छ।
अवश्य पनि छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, यो म विश्वासका साथ भनिरहेको छु। जिल्ला अदालत अथवा उच्च अदालत अथवा सर्वोच्च अदालतले के निर्णय गर्लान् भन्ने कुरा अहिले हामीले भन्न पनि मिल्दैन, किनभने त्यो न्यायालयमा गइसकेको विषय हो, होइन? यद्यपि रवि लामीछानेले साधारण धरौटी अथवा साधारण तारिक अथवा सामान्य धरौटीमा उनी बाहिर निस्किन्छन्।
जस्तो अब बिगो पनि माग दाबी गरिएको छ 27 करोड 89 लाख।
हजुर
हेर्नुहोस् त, त्यत्रो रकम चाहिँ रवि लामीछानेले अपचलन गरेको भनेको छ सूर्यदर्शन सहकारीको चाहिँ।
हजुर,
अब तिर्नुपर्ने भयो नि त्यो पैसा त रविले।
होइन, यो यही नै हो छानबिनको विषय। यो त आरोप मात्रै हो, यो अभियोग हो। अभियोगलाई त मैले होइन, हामीले त्यो रकम लिएकै छैनौँ भन्ने अर्को छैन र यो त अहिले हो।
जिल्ला सरकारी वकिलको कार्यालयले त्यो खालको दाबी गरेको छ।
सरकारी वकिल कार्यालय त गर्ने नै त्यही हो नि त, लगेर पक्रेर थुनामा राखेको छ अनि उहाँलाई त नमस्कार गरेर छोड्न त मिलेन, उसले उसको त सामान्य कर्तव्य हो, होइन? उसले औपचारिकता, आफ्नो औपचारिकता त पुरा गर्छ। तर हुन्छ के भनेपछि रवि लामीछाने पक्षका वकिलहरूको बहस बाँकी छ नि, त्यो सूर्य दर्शन होस् अथवा चाहिँ सुप्रिम होस् अथवा सहारा होस् अथवा स्वर्णलक्ष्मी कुनै पनि होस्, ती कुनै पनि सहकारीमा रवि लामीछानेको सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर प्रतिवादी वकिलहरूले त प्रमाणित गरेर देखाउने ठाउँ छ नि त त्यहाँ। त्यसैले 27 करोड तिर्नै पर्ने भयो, बर्बादै हुने भयो भन्ने हिसाबले पनि नहेरौँ,
सम्पत्ति जफत गर्ने भनेको छ, प्रतिवादी बनाइएको छ रवि लामीछानेको श्रीमती निकिता पौडेललाई पनि सम्पत्ति जफत गर्नको लागि मात्रै भनिएको छ।
त्यो केही पनि होइन हो, त्यो केही पनि होइन। त्यो सांसद पद निलम्बन गर्ने एउटा प्रपञ्च मात्रै हो। किनभने अहिले थुन्सेक बहस मात्रै स्टार्ट भएको अवस्थामा, सुरुवात भएको अवस्थामा प्रतिनिधि सभा नियमावलीको 248 को 3 मा स्पष्ट रूपमा के लेखिएको छ भने 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने कुनै पनि मुद्दामा मुद्दा लागेको सांसद छ भने त्यो सांसदलाई पूर्वपक्षको लागि थुनामा पठाइयो भने त्यो थुनामा रहिन्जेलको समयमा सांसद पद निलम्बन हुन्छ। तर उनी पूर्वपक्षका लागि थुनामा गएका छन् त? छैनन् नि, केवल थुन्सेक बहस मात्रै हुँदैछ भने यति बेला उनको सांसद पद निलम्बन हुने अवस्था नै छैन। तर सम्पत्ति शुद्धिकरणको केस लगाइयो भने त सांसद पद पनि यतातिर निलम्बन हुने आउँछ, त्यो सम्पत्ति शुद्धिकरणको अर्को केस हो। त्यसैले यिनीहरूले त्यो औपचारिकताका लागि अहिले सांसद पद निलम्बन गरिदिइसकेपछि रवि लामीछानेका ती सम्पूर्ण शक्तिहरू, ती पावरहरू, सांसद पद रहिन्जेल के हुन्छ, चितवनको क्षेत्र नम्बर 2 का जनताहरूको जनप्रतिनिधि रहिरहन्छ, होइन? त्यसलाई कट अफ गरिदिइसकेपछि, जनप्रतिनिधिबाट पनि निलम्बन गरिदिइसकेपछि त अब उनका त सारा पावरहरू चाहिँ अब पखेटा काटिएको चरा जस्तै बनाइदिने उसलाई, होइन? त्यो निर्णय, त्यो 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 मोटिभ्सले गर्दाखेरि चाहिँ यो सम्पत्ति शुद्धिकरणको केस ल्याइएको। वास्तवमा यो केही पनि होइन। सम्पत्ति शुद्धिकरण लाग्छ भने विष्णु पौडेललाई लाग्छ, सम्पत्ति शुद्धिकरण लाग्छ भने काङ्ग्रेस र एमालेका नेताहरूलाई सम्पत्ति शुद्धिकरण लाग्छ। यिनीहरू 30 वर्ष अगाडि, 35 वर्ष अगाडि यिनीहरूका छिमेकीलाई सोध्नुहोस्, यिनीहरूको अवस्था के थियो, यिनीहरू भात खान पाउँथे कि पाउँदैनथे। आज यिनीहरूको अवस्था के छ, भैँसेपाटीमा आलिसान महलहरू बनाएका छन्, मेरी श्रीमतीको फलानु ठाउँमा जागिर छ त्यसैले मैले आलिसान भवन बनाएको भनेर यिनीहरू त्यो नाटक देखाउँछन्। म यति वर्ष प्रतिनिधि सभामा सदस्य भएँ, त्यसैको तलब, त्यो तलबले त नि यिनीहरूलाई, योगेश भट्टराईको तलबले त नि काठमाडौँ र ताप्लेजुङ यिनी प्लेनमा गर्छन् भने त्यो प्लेनमा गर्ने भाडा पनि उठ्दैन यिनको तलबले, होइन? यिनले कसरी त्यत्रो त्यत्रो सम्पत्ति यिनीहरू भेला पार्न सक्छ?
रवि लामीछानेको सांसद पद जसरी निलम्बन गरियो, एकजना अर्का नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ जो अदालतबाट चाहिँ भ्रष्टाचारी ठहर भएका छन्, अहिले पनि संसदमा खुलमखुल्ला उपस्थित भइरहेका छन्, संसद पद सुरक्षित रहेको छ।
हजुर
यो विषयले पनि चर्चा पाइरहेको छ यति बेला। हेर्नुहोस् त।
हो, यो प्रसङ्ग नै म यहाँलाई कन्टिन्यू गर्दै थिएँ, गर्दा गर्दै यहाँले फेरि प्रश्न नै सोधेर सम्झाइहाल्नुभयो। यो एकदम सान्दर्भिक प्रश्न छ, किनभने पूर्वाग्रह भनेको यही हो। उम्रिँदै गरेको पार्टीलाई, उनीहरूलाई च्यालेन्ज गरेको पार्टीलाई समाप्त गर्ने, अलिकति उम्रेर 84 84 भनेपछि मिसन 84 मिसन 84 भनेर पार्टीले, रासोपाले अहिले ग्रासरुट लेभलदेखि नै एउटा वडा कार्यालयदेखि वडा समितिदेखि नै उसले चाहिँ केन्द्रीय समितिसम्मको एउटा शक्तिशाली सञ्जाल सङ्गठन तयार गर्दै थियो, होइन? त्यसलाई समाप्त गर्न, त्यसलाई धुजा धुजा पार्न, त्यसलाई चाहिँ मटियामेट गर्नको निम्ति चाहिँ उनीहरूले गरेको षड्यन्त्र हो। त्यो षड्यन्त्रमा हामीले स्पष्ट रूपमा देख्न सक्छौँ कि उनीहरूका पार्टीका नेताहरू भ्रष्ट भए पनि, भ्रष्टाचारी प्रमाणितै भए पनि संसदमा खुलमखुल्ला हिँडिरहेका छन्। धनराज गुरुङलाई किन सहकारी केस लाग्दैन?
होइन? ऋषि पोखरेलकी श्रीमतीलाई किन फरार प्रतिवादी बनाइन्छ? फरार हुन्छन्। उनीले ऋषि पोखरेल भन्नेले के भनेका छन् भने म जस्तो सुकै कसीमा पनि परीक्षा दिन तयार छु। ल, परीक्षा दिन तयार हुनेले पहिले आफ्नो श्रीमतीलाई पुलिसको जिम्मा लाउनु पर्यो कि परेन, होइन? यसरी पूर्वाग्रही ढङ्गले, पूर्वाग्रह तरिकाले 35 वर्षदेखि यो देशमा हालीमुहाली गरिरहेको मुट्ठीभरका केही नेताहरूले यो देशलाई स्वर्ग बनाइरहेको यो अवस्थामा यिनीहरूले उम्रिँदै गरेको पार्टीलाई मटियामेट गरियो भने 84मा फेरि हाम्रै हालीमुहाली हुन्छ। आखिर जनताले भोट त कहीँ न कहीँ हाल्नु पर्यो। त्यहाँ नो भोट भन्ने कुनै पनि कोलम नै राखिएको छैन। नो भोट भएको भए यिनीहरूको नो भोटको चाहिँ बहुमत आउने थियो, होइन? तर यिनीहरूले त्यो कोलमै राखेका छैनन्।
जस्तो कुनै पनि व्यक्ति अनुसन्धान वा अभियोजनका लागि पक्राउ पर्दाखेरि जबसम्म दोषी प्रमाणित हुँदैन, उसलाई पूर्वपक्षका लागि थुनामा पठाइँदैन, तबसम्म चाहिँ सांसद पद चाहिँ सुरक्षित रहिरहने प्रावधान चाहिँ प्रतिनिधि सभाको नियमावलीमा छ अझै पनि, होइन?
हजुर, हो, छ, नियमावलीमा छ, हो हो,
तर रवि लामिछानेका विरुद्ध अभियोग दर्ता हुने बित्तिकै सांसद पदबाट निलम्बन जसरी गरिएको छ, यसबाट पनि जसरी राजसभाका नेताहरूले होइन यो राजनैतिक पूर्वाग्रह नै हो भन्दै आएका थिए, त्यो कुरालाई थप बल पुग्ने केही देखिएको हो?
हजुर, हो। मैले भर्खरै यहाँलाई यो विषयमा स्पष्ट व्याख्या गरिसकेँ। त्यो देखिएकै त्यही हो। त्यसैले यिनीहरूले सम्पत्ति शुद्धिकरणको लगाए, त्यहाँबाट त सांसद पद निलम्बन भएन नि, र सम्पत्ति शुद्धिकरणबाट चाहिँ फेरि अभियोग लाग्ने बित्तिकै सांसद पद निलम्बन हुने व्यवस्था पनि छ, होइन? र त्यो सम्पत्ति शुद्धिकरण यिनीहरूले निकिताको नाममा रहेको सम्पत्तिदेखि लिएर रवि लामिछानेको सम्पत्ति त्यो सबै यिनीहरूले त्यसको स्रोत के हो भनेर सम्पत्ति शुद्धिकरणको केस लगाइदिएपछि यता सांसद पद निलम्बन हुने भयो। निलम्बन भइसकेपछि रवि लामिछानेको जनप्रतिनिधि, जनताको एउटा प्रतिनिधि, जस्तो केपी ओली जस्तो शेरबहादुर देउवा त्यस्तै जनप्रतिनिधि हो भन्ने पनि रहेन। बनाउनको निम्ति उनीहरूले यो केस लगाएको, यो राजनीतिक पूर्वाग्रह, यो प्रतिशोध हो, यसलाई चिर्नु जरुरी छ।
अब त्यसको कानुनी कुनै उपचारहरू खोज्न सक्ने बाटो छ कि छैन रवि लामिछानेको पुनर्बहालीको लागि चाहिँ?
अब कानुनी उपचार भन्नाले सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ नि यो निलम्बन नै हुने व्यवस्था छ, होइन? त्यसैले सम्पत्ति शुद्धिकरण नै होइन भन्ने चाहिँ विषयमा अब रवि लामिछानेका वकिलहरूले चाहिँ यो थुनचेक बहसमा चाहिँ त्यसलाई अलिक कडाइका साथ आवाज उठायो भने अब न्यायाधीशको तजबिजमा भर पर्छ।
जस्तो अब अन्तिममा चाहिँ रवि लामिछानेका विरुद्ध जसरी तीनवटा मुद्दाहरू दर्ता भएका छन् होइन, यी विभिन्न तथ्य प्रमाणहरू केलाउँदाखेरि अब न्यायालयले फैसला गर्ने एउटा पाटो छँदैछ।
हजुर हजुर
अब आम नागरिकहरू सँगसँगै रवि लामिछानेका केही समर्थकहरूले चाहिँ चिन्ता प्रकट गरिरहेका छन्, पूर्वपक्षका लागि थुनामा पठाइन्छन् कि भन्ने भने केहीले चाहिँ सफाइ पाएर बाहिर आउँछन्, झनै क्रेज बढ्छ रवि लामिछानेको भन्ने खालले चाहिँ विश्लेषण गरिरहेका अवस्था छन्।
हजुर।
अब उनी दोषी देखिए भने अथवा उनलाई जबरजस्ती दोषी करार गरेर पूर्वपक्षमा पठाइयो भन्ने एउटा पाटो छँदैछ। जिल्ला अदालतबाटै उनी निर्दोष ठहर भएर उनीमाथि लागेका विभिन्न आरोपहरूमा चाहिँ सफाइ पाएर बाहिर निस्कियो भने चाहिँ रवि लामिछानेको राजनैतिक भविष्य के देख्नुहुन्छ, कस्तो रहला?
अब यो थुनचेक बहस सुरु भएको छ, त्यसैले अब के हुन्छ भन्ने कुरा नै हामीले न्यायालयको कुरालाई चाहिँ न्यायालयमा रहन दिनुपर्छ, त्यो आफ्नो पाटो छ। तर हामीले केही प्रेडिक्सन गर्नु पर्यो भने चाहिँ यदि रवि लामिछानेले सफाई पायो भने सकियो। यो उनी जति दिन अहिलेसम्म 60-65 दिन होइन, कार्तिक 2 गतेदेखि उनी रहेका छन्, त्यो रहनुको चाहिँ नि रहनुले झन् उनलाई शक्तिशाली बनाउँछ। सफाई पाउने अथवा धरौटीमा छुट्ने जुनसुकै कारणले उनी चाहिँ हिरासतबाट मुक्त भएर सार्वजनिक जीवनमा आउने बित्तिकै उनको शक्ति अत्यन्तै राइज भएर आउँछ।
रवि लामिछाने फेरि शक्तिशाली भएर आउँछन् बाहिर।
हो, फेरि शक्तिशाली भएर आउँछन् र त्यो उत्तिकै सामान्य रहन्छ। यति समय चाहिँ नि हिरासतमा रहेको भन्ने त्यसको कुनै दुष्प्रभाव रहँदैन, अझ प्रभावशाली भएर आउँछ, होइन? अझ आफूलाई त्यहाँ के के गरियो, होइन, आफूलाई कस्ता कस्ता प्रपञ्च, कस्ता कस्ता षड्यन्त्र रचियो भन्ने कुरा चाहिँ नि उनले अझ नागरिकहरूमाझ नेपालभरि दौडेर देश दौडा गरेर उनले प्रकाश पार्न पाउँछन् र उनी झनै शक्तिशाली हुन्छन्। तर यो नगर्नको निम्ति अर्को षड्यन्त्र चलिरहेको छ। न्यायालयको केस हो, यसमा हामी धेरै नबोलौँ। यद्यपि म के भन्छु भने जिल्ला उच्च अथवा सर्वोच्च जहाँसुकैबाट भए पनि रवि लामिछाने सामान्य तारिख अथवा धरौटीमा रिहा हुन्छन् भन्नेमा म विश्वस्त छु।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।